तपाईहरुको माझबाट आएका अलौकिक घटनाहरूलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घन्टीको चिन्हलाई थिच्न नभुल्नुहोला, जसकारण हामीले राख्ने हरेक घटना र प्रस्तुति अपलोड हुने बित्तिकै हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा लाइक र एउटा सब्स्क्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hammrokatha0@gmail.com मा पठाउन सक्नुहुनेछ। मेरो नाम ध्रुव हो र मेरो घर तेलकोट। एक दिन जब कुनै कामबाट म काठमाडौँबाट तेलकोटतिर फर्कँदै थिएँ, त्यहाँबाट फर्किँदा लगभग 7, 7:30 को समय थियो। म आफ्नो बाइकमा थिएँ। ठिक थियो होइन, सब घर आउनु थोरै बाँकी थियो। म आरामले बाइक चलाइरहेको थिएँ। एक ठाउँमा मलाई टोयलेट आयो। छेउमा कुनै कुनै पेट्रोल पम्प पनि थिएन जहाँ गएर पिसाब फेर्न सकियोस्। त्यसैले मैले त्यहीँ सडकको एक छेउमा बाइक रोकेँ। बाइकबाट झरेर त्यहाँबाट थोरै अगाडि गएँ। त्यहाँ धेरै रुखहरू थिए। मैले त्यही मध्ये एउटा रुखको मुनि सुसु गरेँ। जब म सुसु गर्दै थिएँ मेरो ध्यान यसमा थिएन कि म कुन रुखको मुनि टोयलेट गरिरहेको छु। मैले आफ्नो काम सकेँ र फेरि फर्केर आफ्नो बाइकमा आएर बसेँ र घरतिर फर्किन थालेँ। करिब 40 देखि 45 मिनटपछि म घरमा पुगेँ। त्यहाँ पुगेर मैले बुबा आमासँग बसेर खाना खाएँ, थोरै कुरा गरेँ र गएर सुतेँ। एकदम साधारण खालको दिन, केही समस्या भएन। तर मलाई थाहा थिएन कि मेरो केही यस्तो काम जुन मैले नजानी नजानी गरेको थिएँ त्यसको सजाय मेरो परिवारवालाले पनि पाउनेवाला थिए। भोलिपल्टको दिन सुरु भयो। जबसम्म उज्यालो थियो सबै शान्त र ठिक, तर जब अँधेरो हुन सुरु भयो तब हाम्रो घरमा पहिलो निकै अनौठो घटना घट्यो र त्यो घटना मेरो आमासँग घटेको थियो। मेरो आमा भान्सामा रातिको खाना बनाइरहनु भएको थियो र म भित्रको कोठामा बसेर टिभी हेरिरहेको थिएँ। आमाले भान्सा बनाइरहँदा घरमा कसैको पाउजूको आवाज सुन्नुभयो। घरमा भएको मान्छे भनेको म, बुबा र आमा। आमाले पाउजू लाएर हिँडिरहनु भएको थिएन, बुबाले पाउजू लाउने कुरा छैन, म छोरा, मैले पनि त्यस्तो पाउजू लाएर हिँड्ने मेरो बानी या रहर थिएन। फेरि घरमा यो पाउजूको आवाज, घरमा को आएछ भन्ने आमालाई लागेछ। आमा त्यही चेक गर्न बाहिर आउँदा बाहिर कोही थिएन। घरमा सबैतिर हेर्नुभयो, छैनन् कोही। बाउ खाटमा छन्, म टिभी हेरिबसेको छु। त्यसपछि कोही नभएपछि उहाँले सोच्नुभयो घर बाहिर कोही हिँडेको होला, त्यही आवाज उहाँले सुन्नुभएको होला। त्यही सुनेर उहाँ फेरि भान्सामा गएर खाना बनाउन थाल्नुभयो। त्यत्तिकैमा फेरि त्यही पाउजूको आवाज, तर योचोटि त्यो आवाज हाम्रो घरको बाहिरको कोठाबाट आइरहेको भान भइरहेको थियो। तब गएर आमालाई लाग्यो कि कतै कोही घरमा त पसेन। त्यसपछि उहाँ भान्साबाट निस्केर बाहिरतर्फ लाग्नुभयो। तर जब उहाँ बाहिर गएर हेर्नुभयो, उहाँले केही यस्तो देख्नुभयो जसलाई देखेर आमा चिच्याउनु भयो। त्यो आवाज सुनेर म आमा भएको ठाउँमा गएँ। उहाँलाई मैले पछाडिबाट देखेँ। उहाँ बिस्तारै बिस्तारै एक एक पाइला गरेर पछाडितर्फ बढिरहनु भएको थियो। म उहाँको नजिक गएँ र उहाँको काँधमा मैले समाउँदा उहाँको शरीर त कामिरहेको थियो। उहाँको पुरा शरीर यसरी कामिरहेको थियो मानौ केही कुरा देखेर डराउनु भएको। डरले गर्दा उहाँ त बोल्न पनि सकिरहनु भएको थिएन। उहाँ चुपचाप उभिनु भएको थियो। मैले आमालाई, आमा केही त बोल्नु, किन यति डराउनु भएको भनेर सोधेँ। आमा केही बोल्नु भएन। आमालाई बसाउन म त्यही बाहिरको कोठामा लान लगिरहेको थिएँ कि उहाँ अगाडि गइरहनु भएको थिएन। उहाँ त मात्र गर्दन हल्लाएर नै नै को इसारा गरिरहनु भएको थियो। मैले केही बुझिरहेको थिइनँ र फेरि मैले उहाँलाई बाहिरको कोठामा नभई भित्रको कोठातिर लगेँ। उहाँलाई भित्र लगेर बसाएपछि पनि उहाँ निकै गहिरो गहिरो सास लिन थाल्नुभएको थियो। आमाको अवस्था देखेर मैले आमालाई सोधेँ, आमा किन डराउनु भएको, के भयो, म छु त। तर पनि उहाँ केही बोलिरहनु भएको थिएन। त्यसपछि मैले गएर भान्साबाट केही पानी लिएर आएँ र पानी पिउन दिएँ। पानी पिएर आमा थोरै शान्त हुनुभयो र थोरै समयपछि जब उहाँ बोल्न सुरु गर्नुभयो उहाँले सबै कुरा भन्नुभयो।
उहाँले मलाई भन्नुभयो कि जब उहाँ भान्सामा खाना बनाइरहनु भएको थियो तब उहाँले त्यो आवाज सुन्यो र त्यो बाहिरको कोठामा त्यो आवाजलाई पछ्याउँदै जाँदा केही भयानक चिज देखेर उहाँको सातो उडेको थियो। उहाँले भन्नुभयो कि त्यहाँ कोठामा एउटा रातो सारीमा कोही महिला थिइन् र त्यो बिस्तारै बिस्तारै अगाडि भित्तातिर बढिरहेकी थिइन् र आमा चाहिँ यो को हो भनेर पछाडिबाट हेर्दा हेर्दै आमाको आँखा अगाडि नै त्यो त भित्ताबाट आर पार भए। त्यो देखेर आमा चिच्याउनु भएको रहेछ। म ती कुरा सुनेर पत्याउनै सकिरहेको थिइनँ, तर आमा पनि डराउनु भएको थियो कि उहाँको हात कामिरहेको थियो। हत्त न पत्त हामीले हाम्रो ठाउँको जान्ने त्यो जो चाहिँ झारफुक गर्न जान्थ्यो उसलाई घरमा लिएर आएँ। घरमा लिएर आउँदाखेरि आमाको झारफुक त गर्यो र हाम्रो घरमा पनि धुप अगरबत्ती गरेर पुरै घुम्यो र हामीले भन्यौँ कि हाम्रो घरमा यो छाया कसरी आयो, यस्तो पहिला त कहिले पनि भएको छैन। तब उहाँले म जुन ठाउँमा सुसु गर्न गएको थिएँ त्यहाँबाट त्यो चिज टाँसिएर आएको भन्नुभयो। त्यसपछि उहाँले मलाई पनि केही पूजा गरेर मन्साउनु भयो र उहाँले अब त्यस्तो केही पनि हुँदैन भनेर जान्नुभयो। हुन पनि त्यसपछि हाम्रो घरमा त्यस्तो केही भएको छैन, तर त्यो रात एउटा गलत ठाउँमा सुसु गर्नाले एउटा गलत चिज मेरो पछि परेको थियो। धन्न हुन चाहिँ कसैलाई केही भएन। म हाल काठमाडौँमा बस्छु, तर हाम्रो गाउँको घर सिन्धुपाल्चोक। म केही वर्ष अघिसम्म त्यहीँ नै बस्थेँ। मेरो जुम्ल्या छोरीहरू छन्। अहिले उनीहरू 11 वर्षका छन्। भूकम्प पश्चात छोरीहरू नि सानै, साथै गाउँमा घर नि पुनर्निर्माण गर्नुपर्ने भएकोले म यता गाउँमै आएर बस्न थालेँ। श्रीमान नेपाल आर्मीमा हुनुहुन्छ। उहाँको पोस्टिङ धादिङमा थियो। म छोरीहरू लिएर गाउँमा नै बस्थेँ। पहिलो चरणमा आउने राहतहरू हामीले पाइसकेका थियौँ। दसैँ ताका हामीलाई घर निर्माणको लागि दिने अनुदान स्वरूप पहिलो किस्ता रकम 50,000 दिइयो। हाम्रोमा घर निर्माणको जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण NRA ले नै हेर्थ्यो। अनुदान पाए पनि कतिले ती रकम खर्च गरेर सके त कतिले ज्ञानको अभावमा पुनर्निर्माणको काम सुरु गर्न ढिलाइ गरिरहेका थिए। बीचमा यस्तो समस्यालाई मध्यनजर गर्दै हाम्रो गाविसमा पनि एक NGO प्रवेश गरेर लाभग्राहीलाई पुनर्निर्माणमा प्राविधिक र सामाजिक सेवा प्रवाह गर्ने भयो। सामाजिक परिचालकको पदमा आफूलाई योग्य ठानी मैले दिएको अन्तर्वार्तामा म छनौट भएँ। मेरी सानी छोरीलाई नजिकको विद्यालयमा भर्ना गरेँ अनि मैले काम गर्ने निर्णय गरेँ। छनौटपछि हामीलाई जिल्ला अफिसमा 5 दिनको अभिमुखीकरण तालिम दिइने र खाना बस्नको व्यवस्था साथै थियो। तर मैले मेरो सानो नानीहरू भएकोले तालिममा सहभागी हुने तर बेलुका बस्न नमिल्ने भनेपछि मलाई तालिम सकेर घर फर्किने अनुमति दिइयो। दिनभरको तालिम 5 बजे सकेर म भैँसेबाट गाउँ जाने बुलेरो चढेँ। बुलेरो घरबाट आधी घन्टा यतासम्म मात्र पाएको र रात नै परिसकेकोले मैले काका बुबालाई फोन गरेर लिन आउन बोलाएँ। भगटे पँधेरोमा बुलेरो रोकेपछि म हिँड्न थालेँ। अँध्यारो भएकोले मैले मोबाइलमा टर्च बालेको थिएँ। कोटडाँडा आइपुगेपछि काका बुबालाई भेटेँ। मलाई डर त त्यति बेलासम्म एक रत्ती पनि लागेको थिएन। बुबा र म सामान्य रूपमा नै हिँडिरहेका थियौँ। बाँझे छुट्टिने छाप लाग्ने बेलामा छङछङेको खोला पर्छ। वातावरण एकदमै शान्त नै थियो। बा अघि अघि थिए अनि म पछि। मलाई थाहा छैन र म अहिले यस्तो आवाज थियो भनेर भन्न सक्दिनँ र मलाई त्यो आवाज निकाल्न पनि आइरहेको छैन। ठुलो समूहमा चराचुरुङ्गीले गरेको आवाज जस्तो आउँदै थियो। चिसो हावा हुइँ हुइँ गरेर लाग्न थाल्यो। बच्चा बच्ची जोडले रोएको आवाज आयो। त्यो खोलामा सानो पानी त सदैव हुन्छ, तर खोला बहेको आवाज ठुलो नै आइरहेको थियो। खोला तरेर उकालो पर्ने त्यही खोलाको तिर नै 5 मिनट जति हिँड्नु पर्थ्यो। त्यो आवाज सुनेपछि काकाको फड्को ठुलो ठुलो नै थियो सायद। म चाहिँ डराएको थिएँ होला। म चाहिँ काका काका भनेर बोलाउँदै थिएँ, तर न काका बोलिरहेका थिए न त पछि फर्केर हेरेका नै थिए। माथि पुगेर तेर्सो लागेर गणेशस्थान फाँटमा पुगेपछि काका फरक्क फर्के अनि भने, थाहा पायो होइन, सँगसँगै खोलामा छौडाहरूले तर्साएको, मुल्कैमा परेको भए त के हुन्थ्यो, धन्न दायाँ बायाँ रहेकाले बाँच्यो। काकाको आवाज सामान्य नै थियो, मेरो भने डरले आवाज काम्दै थिएँ। किन नबोलेको बा, म त झन्डै मरिन, पर्खिनु भने कराएको कराइ छु। मैले यति भनेपछि उहाँले भन्न सुरु गरे, पहिला त्यो पल्लोपट्टि बाँझे टोलका बच्चा बच्ची मर्दा त्यही खोलाको छेउछाउमा गाड्ने गर्थे अरे। त्यसै कारण त्यहाँ हामी सानो सानो हुँदादेखि नै तर्साउने गरेको भन्ने कुरा गाउँभरिकालाई थाहा थियो। छौडाहरू ठुलो सङ्ख्यामा भएको हुँदा उनीहरूले काँचो वायुको रूप धारण गरी साँझ बिहानमा हिँड्ने पानीसँग लागेर जाने र दुःख दिने गरेका छन्। यो बाटो हिँड्ने धेरैजनाले यस्तो तर्साइको अनुभव गरिसकेका छन्। आज हाम्रो दिन दशा ठिक नभएकोले हामीलाई दुःख दिए। साँझ बिहान हिँड्छौँ, अलि ध्यान पुऱ्याऊ। जिउमा एउटा यसो बुट्टी बाँध्नु या एउटा फलामको टुक्रा साथमा राख्नु, कालो छायाले हतपत छुँदैन भन्नुभयो। यो घटना मसँग घटेपछि म साँझ र मध्य दिनमा त्यो बाटो हिँड्दिनँ। अझ भनौँ साथीको साथमा नै लाग्ने मात्रै गरेको छु त्यहाँबाट, र हिँड्नै परेमा पनि केही फलामहरू लिएर हिँड्ने गरेको छु। मेरो नाम जयराम हो। यो घटना घट्दा म 12 वर्षको थिएँ। अब 12 वर्षको हुँदा कुनै घटना घटेको कसरी याद भयो भन्नुहोला, तर यो घटना मसँग भएको भए चाहिँ याद हुन्थ्यो साँच्चैमै। तर यो घटना मेरो दाइसँग घटेको कारण अरूले सुनाउँदा सुनाउँदै त्यो सुनेर नै मलाई याद भइरहेको। हाम्रो परिवारमा बुबा आमा बाहेक दुईजना अरू दिदीहरू र एउटा जेठो दाइ। हाम्रो गाउँमा साँझ परेपछि खेततिर गएका पनि फर्किहाल्थे र छिट्टै नै घरको दैलोहरू बन्द हुन्थ्यो। छिट्टै बन्द हुने र घरका मान्छेहरूले भन्थे कि अब घरबाट कोही बाहिर निस्किँदैन, रात रातमा भूत प्रेतहरू देखाइदिन्छ। गाउँको गल्लीमा, खेतमा, बगैँचामा, रुखहरूमा गाउँमा रहेका कैयौँ व्यक्तिहरूको भन्नु थियो कि रात रातमा भूतले सताउँछ, राति भूत हिँड्ने समय हो। यो 30-33 वर्ष जति अगाडि भएको घटना है। यस्तो खालको भूतको आतङ्क नै थियो भनौँ न। अब अनेक चिज घुम्थे भन्थे, घरि राँके भूत देख्यो भन्थे, घरि मुर्कट्टा देख्यो भन्थे, घरि किचकन्डे देख्यो भन्थे। रात परेपछि कोही पनि ननिस्क्यौँ। घरको मूल ढोकामै केही न केही धागो, केही न केही अरू पूजाआजाका सामानहरू बाँधिएको हुन्थ्यो ताकि घरको वरिपरि कुनै भूत प्रेत नघुमोस्। डर यस्तै हुन्छ। त्यो एउटा चिसोको मौसम थियो। हाम्री आमा बुबालाई लिएर मामा घर जानुपर्ने भयो। हजुरआमा अचानक सिकिस्त हुनुभएको थियो। त्यो समयमा सबैभन्दा सानो त म नै थिएँ, मेरो दिदीहरू ठुला थिए, दाइ त दाइ भइहाल्यो। त्यही भएर आमा बुबाले तिमीहरू बस्नु, घर गाईबस्तु हेर्नु, अनि हामी कान्छालाई लिएर जाँदैछौँ, भोलिसम्ममा हामी फर्किन्छौँ। हतार हतारमा हजुरआमा सिकिस्त भएको सुनेर आमा बुबा त हिँडे। उता ठुल्दाई दिनभरि वस्तुभाउ घाँसपात काटेर गोठ हेरेर यताउति गर्दा गर्दै उहाँको पनि दिन त बित्यो। अब साँझ भएपछि दाइलाई थोरै आपत पर्यो, किनकि दाइ अलि डराउने खालका थिए। उहाँलाई लाग्यो घरमा कुर्न साथी पनि बोलाउन पर्यो। मेरो एउटा छिमेकी हाम्रै काकाको छोरालाई ठुल्दाई भनौँ बोलाएर ल्याएछन्। उहाँले आइज घरमा म एक्लै छु भने दाइले मान्यो। फेरि दुई दाजुभाइ घरको ढोकाहरू बन्द गरेर बसे। दिदीहरू एउटा कोठामा र एउटा कोठामा दुई दाईहरू। आधा रातको समय थियो जब मेरो ठुल्दाईको निन्द्रा खुल्यो। उहाँलाई पिसाब लागेको रहेछ। उहाँले आँखा खोल्छ आज जो काका दाईको छोरा थियो उहाँ त छेउमा थिएनन्, खाट त खाली। त्यसपछि मेरो दाईले उहाँलाई खोज्न थाले। काका दाईको नाम खिले। उहाँ खिले दाईको नाम लिँदै उहाँलाई बोलाउन थाल्नुभयो र घरमा यताउति हेर्न थाल्नुभयो। दाईको आवाजले दिदीहरू पनि उठे। उहाँहरू दाईलाई किन कराएको भनेर सोधिरहेका थिए, तर उहाँलाई पनि थाहा थिएन कि खिले कतिखेर उठ्यो र कतिखेर निस्क्यो। घरको जताततै खोज्यो तर खिले दाई कतै थिएनन्। त्यो समयमा घरमा टोयलेट पनि हुँदैन थियो। त्यो बेलामा टोयलेट आयो भने दौडिने भनेको खेततिर हो। दाइलाई शङ्का पनि भयो कि कतै त्यो खिले खेततिर त लागेन कि, सायद टोयलेट गर्न गयो होला। दाई अब कुर्न थाले। घरको मुख्य ढोका पनि खुल्लै थियो। यसको मतलब खिले दाई घरबाट निस्किसकेका थिए, या त घर गयो या त खेत। घर त जान नपर्ने, किनकि घरतिर जान पर्ने भएको भए त भनेर जान्थ्यो पक्कै पनि। खेतै गयो होला जस्तो दाइलाई लाग्यो। उहाँलाई विश्वास थियो कि ऊ फर्केर आउनेछ, तर उहाँलाई कुरेको निकै समयपछि पनि त्यो दाई फर्केर नआएपछि तब गएर दाइलाई चिन्ता हुन थाल्यो र लौ सायद घरै गयो क्या हो भन्ने लाग्यो। दाइलाई त्यो सोचेर रिस पनि उठ्यो, तर के नै गर्न सकिन्थ्यो र, काकाको छोरा हो, घरबाट गयो त गयो। रिस यो कारणले उठेको थियो कि घरबाट गएको थियो, जानु नै थियो भने मलाई भनेर गएको भए हुन्थ्यो। घरको ढोका खुल्लै छ, त्यसले त्यसरी घरको मुख्य ढोका खोलेर राख्नाले भूत त त्यस्तै हो, खुल्ला ढोका देखेर चोर चाहिँ पस्न सक्थे। घरका सबै उठेका पनि थिएनन् त्यो बेला, सबै त सुतिरहेका थिए। दाई र दिदीहरू कुरा गर्न थाले कि त्यसले त्यस्तो गर्न नहुने, जानुपर्ने भए भनेर गएको भए हुन्थ्यो। हामी उसलाई रोक्थ्यौँ कि? त्यो भागदौडमा दाइले अघि टोयलेट जान उठेको कुरै बिर्सेछन्। अब बसिसकेपछि फेरि याद आयो। त्यसपछि दाइले दिदीहरूलाई घरभित्रै बस्नु, आफू खेततिर गएर थोरै हल्का भएर आउँछु भने। राति खेततिर उहाँ जानुभयो। अब खेततिर जानु भन्नुको अर्थ टोयलेट जानु भन्ने सरह नै हो। अब दाई एउटा भाँडामा पानी लिएर खेततिर लागे। त्यो बेलामा चन्द्रमा लागेको थियो, जसकारण हतार हतारमा उहाँले टर्च लान चाहिँ बिर्सेछन् र टर्चै नलिई दौडे। टोयलेट लागेर निस्के, तर दाई धेरै नै डराउने खालका थिए। त्यो बेलाको समय वातावरणै त्यस्तो कि सबैजना भूत प्रेतसँग डराउने गर्थे। उहाँ डराई डराई खेततिर हिँड्दै थिए। अब दिदीबहिनीलाई जाउँ भन्यो भने टोयलेट जान लाग्दा कसरी जाउँ भन्नु, त्यसै कारण एक्लै नै जान परेको थियो। कुनै कुनै भूत प्रेत देखा पऱ्यो भने के हुने होला, यही चक्करमा घरबाट धेरै टाढा नगई नजिकैको खेतमा आफ्नो ट्याङ्की खाली गर्न थाले। खेतमा बस्न त बसे, चारैतिर चन्द्रमाको उज्यालो र वातावरण चिसो चिसो। दाई छिटोभन्दा छिटो आफ्नो काम सिद्धाएर दौडिँदै त्यहाँबाट भाग्ने चक्करमा थिए। त्यत्तिकैमा उहाँको आँखा थोरै अगाडि पऱ्यो। अगाडि एउटा सेतो चम्किरहेको साडीमा एउटा महिला बसेकी थिए। त्यो पनि टुसुक्क मानौ टोयलेट गर्नै बसेकी हो। एउटा केटा एक ठाउँमा बसिरहेछ, फेरि अर्को केटी अगाडि। हेर्दा हेर्दै फेरि त्यस्तै सेतो साडीमा अर्को केटी, त्यो केटी बसेकै छेउमा आएर बसिबा। जो पहिले त्यहाँ थिए त्यसकै अगाडि आएर आफ्नो अगाडि गालामा हात राखेर त्यो महिला त्यसकै अगाडि उभि। दुवैजना एकअर्कालाई हेरिरहेका थिए। दाई झस्के कि अघि यहाँ आएर बस्दा त कोही थिएन, अचानक त्यहाँ दुईवटा। दाईलाई लाग्यो कि यहाँ केही अवस्था ठिक छैन र कुनै महिला त यिनीहरू पक्कै पनि होइन, यिनीहरू पक्कै पनि कुनै प्रेत या भूत हो या आत्मा, मेरो सातो खान आएका होलान् भन्ने उहाँलाई लाग्यो। चिसोमा पनि उहाँको पसिना निस्किन थाल्यो। दाईको ट्याङ्की त खाली भइसकेको थियो, तर त्यहाँबाट उठेर भाग्ने हिम्मत उहाँमा भइरहेको थिएन। जतापट्टिबाट घरतिर भाग्नु थियो ती दुईजना अगाडि बसेका थिए। दुवैजना एकअर्कालाई हेरिरहेका छन्। दाईलाई उनीहरूले हेरेको पनि छैनन्। दाईको यता अवस्था नाजुक, भागु त कसरी भागु। बल्ल बल्ल उनले आफ्नो पछाडि पुसे। त्यसपछि बसी बसी नै त्यो लुगा पनि लगाए। अगाडिको त्यो दुईवटा चिज बाटो रोकेर बसेका थिए। अब के गर्ने के गर्ने, दाईको दिमागले काम गर्नै बन्द गर्ला जस्तो भएको थियो कि त्यो बेलामा मुटुको धड्कन चाहिँ बढेर मुखबाट फुत्तै मुटु निक्लिला जस्तो भइरहेको थियो। पसिना चिट चिट निस्किरहेको छ। उहाँलाई त यस्तो लागिरहेको थियो कि ती दुई अब अगाडि आउँछन् र च्याप्प समाउँछन्। दाइ चाहिँ आज जाने भए खेर जस्तो लागिरहेको थियो। उहाँ उठ्न लाग्दा ती दुईजना पनि उठ्न लाग्थे, डराएर बस्न लाग्दा फेरि उनीहरू पनि बस्थे। त्यहाँ के भइरहेको थियो, तिनीहरू के चाहन्छन्? तर दाइले बुझिसकेका थिए कि आज उहाँको सायद दिन सकियो। दाई त्यहाँ बस्दा बस्दा खुट्टा पनि दुख्न थालेको थियो र के गरौँ र कसो गरौँ। उता दिदीहरू दाईलाई कुरिरहेका थिए, अहिलेसम्म आएन, के चाहिँ भयो होला, कतै लडे जस्तो पो छ भनेर उनीहरू पनि घरि ढोकाको छेउमा आएर उभिन्थे, घरि झ्यालबाट उता हेर्थे। दाइले जाने बेलामा ढोका ढकढकाउँदा ढोका खोलै भनेका कारण उनीहरू त्यहीँ बसेका पनि थिए। टोयलेट गर्न नि यत्रो समय लाग्छ, अब त आइसक्नु पर्ने भन्ने दुईजनाको निष्कर्ष निक्ल्यो। दुवैजना ढोकाको छेउमा बसेका थिए। उनीहरूले ढोका भित्रबाट लगेका थिए र त्यहीँ बसेका थिए। निकै समय बित्यो, दाई फर्केन। त्यसपछि ठुलो दिदीले भने, तँ चाहिँ यहीँ बस्दै गर, म गएर दाईलाई खोजेर आउँछु। तर सानो दिदीले पनि एक्लै त्यहाँ बस्न डर लागेछ, ऊ पनि सँगै जान्छु भनिरहेकी थिए। तर ठुलो दिदीले चाहिँ उसलाई कराएर तँ कुरेर बस, सबै निस्किँदा जाँदा यहाँ घरमा चोर सोर पस्यो भने। सानी दिदी बल्ल माने, तर ऊ पनि डराएकी थिए। उहाँको डर भनेको चाहिँ आफू घर बाहिर हुँदा घरमा कोही आयो भने। त्यो बेलामा नडराएको आँटी भनेको मेरो ठुलो दिदी मात्रै। उहाँ घरबाट निस्किनुभयो। दिदीलाई थाहा थियो कि दाई घरभन्दा धेरै टाढा त गएका थिएनन्, किनकि दाई डराउँथे, त्यसै कारण घरबाट धेरै टाढा त पक्का पनि जाँदैनन्। उहाँ नजिकैको खेततिर जाँदा एक ठाउँमा दाई टुसुक्क बसेका छन्। दाईभन्दा अगाडि दुईजना महिला पनि बसेका थिए। ती दुवैजनाले सेतो कपडा लगाएका थिए। चन्द्रमाको प्रकाशमा उनीहरूको कपडा चम्किरहेको थियो। दिदीलाई बुझ्न समय लागेन कि यहाँ चाहिँ के समस्या छ।
दुवैजना महिला त्यतिखेर दाईको छेउमा के गरिरहेका छन्? गाउँका महिला यसरी राति कुनै परपुरुषको अगाडि आएर त बस्दैनन्, त्यो पनि यति बेलाको समयमा। धन्न दाईले प्यान्ट चाहिँ अगाडि नै लगाइसकेका रहेछन्, होइन भने दिदीको अगाडि त बेइज्जती हुने रहेछ। उता दिदीलाई के गरौँ के गरौँ भयो, दाई चुपचाप त्यहीँ बसेका थिए। दिदी केही नभनी चुपचाप त्यहाँबाट फर्किनु भएछ र घरबाट एउटा ठुलो राँको बाल्नु भएछ र दौडिँदै खेततिर आउनुभएछ। राँको लिएर दिदी लागे त्यो दाईतर्फ। जब उहाँ दाईतर्फ जाँदै हुनुहुन्थ्यो, उहाँ दौडिँदै लहै लहै भन्दै राँको लिएर अगाडि बढ्दा त ती दुई महिला दाई र दिदीको आँखा अगाडि नै हराएछन्। ती दुईजना हराएपछि त दुवैजना त्यहाँबाट कुल्ले लाम ठोकेर घरतिर पुगे। घरमा कान्छी दिदी ढोका बन्द गरेर बसेकी थिइन्। दिदी दाईले ढोका ढकढकाएपछि उहाँले ढोका खोल्नुभयो। त्यो रात धेरै गाह्रोसँग उनीहरूले बिताए। तिनजनै धेरै डराएका थिए। मेरो दाईले दिदीले ती दुई प्रेतलाई प्रष्ट देखेका थिए। दाईको भन्नु थियो कि यदि दिदी त्यो रात राँको लिएर नआउनु भएको भए सायद सातो उडाएरै मार्थे होला। रात कट्यो र भोलिपल्ट बुबा आमालाई पनि भने र दाई र दिदीलाई थोरै फुकफाक पनि गर्यो। त्यो रातपछि त दाई एक्लै एक्लै घरबाट बाहिर निस्किँदैनन्। राति जानवरै पनि बुबालाई बोलाएर साथमा लिएर खेततिर हल्काउन जान्छन्।